नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरुको मेरो सेयरमा कस्तो किसिमको सेयर छ भने चाहिँ तपाईले सेकेन्डरी मार्केटमा बेच्न सक्नु हुँदैन भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिँदैछु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि सेकेन्डरी मार्केटमा कस्तो किसिमको सेयरलाई सेल गर्न मिल्दैन सेकेन्डरी मार्केटबाट, यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईले आफ्नो मेरो सेयरलाई ओपन गर्नुहोस्। सेयर कस्तो किसिमको सेयरलाई चाहिँ सेकेन्डरी मार्केटमा बेच्न मिल्दैन भन्ने हेर्नको लागि। र अगाडि बढ्नुभन्दा पहिला यो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला, किनकि तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। र साथीहरू, यो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईले आफ्नो मेरो सेयरलाई ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ, माई आस्वा भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र तपाईले मेरो सेयरबाट आइपिओ एप्लाई गरेको, कति आइपिओ एप्लाई गरेको छ यसलाई हेर्नको लागि चाहिँ तपाईले यहाँ एप्लिकेसन रिपोर्ट देख्नुहुन्छ र ओल्लो छेउमा ओल्ड एप्लिकेसन रिपोर्ट देख्नुहुन्छ, तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। म चाहिँ ओल्ड एप्लिकेसन रिपोर्टमा गएर तपाईलाई त्यो सेयर देखाउनेछु, कस्तो किसिमको सेयर चाहिँ तपाईले सेकेन्डरी मार्केटमा बेच्न सक्नु हुँदैन भन्ने कुरा। मैले ओल्ड एप्लिकेसन रिपोर्ट भन्ने अप्सनमा क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईले एप्लाई गरेको रिपोर्टहरू यहाँ आउनेछ, अर्थात् तपाईले एप्लाई गरेको सेयरहरू यहाँ सम्पूर्ण देखाउनेछ। र तपाईले यहाँ भनेको छ, मैले एउटा सेयर एप्लाई गरेको थिएँ, यो चाहिँ म्युचुअल फन्ड रहेको छ, एनएमबी सरल बचत फन्ड ई भन्ने रहेको छ। यो सेयरलाई मैले एप्लाई गरेको थिएँ, यो सेयर मेरो परेको पनि थियो। तपाईहरूले यदि म्युचुअल फन्ड एप्लाई गर्नुभएको छ र त्यो सेयर पऱ्यो भने त्यो सेयर म्युचुअल फन्ड दुई किसिमको हुन्छ, एउटा ओपन इन्डेड हुन्छ, एउटा क्लोज इन्डेड हुन्छ। सेयर ग्रुपमा यदि क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने अप्सन आयो भने चाहिँ, अप्सन देखाएको छ भने चाहिँ तपाईले त्यसलाई सेकेन्डरी मार्केटबाट बेच्न सक्नुहुन्छ, अर्थात् टिएमएस एकाउन्टबाट तपाईले बेच्न सक्नुहुन्छ। र यदि सेयर ग्रुपमा ओपन इन्डेड म्युचुअल फन्ड लेखेको छ भने चाहिँ तपाईले यो सेयरलाई सेकेन्डरी मार्केटबाट बेच्न सक्नुहुँदैन। र ओपन इन्डेड म्युचुअल फन्डलाई चाहिँ तपाईले क्यापिटलदेखि बेच्नुपर्ने हुन्छ। मेरो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड यो सेयरको क्यापिटल चाहिँ के रहेको छ भने इस्यु म्यानेजर भनेको छ एनएमबी क्यापिटल लिमिटेड छ। मैले यो सेयर बेच्नको लागि चाहिँ एनएमबी क्यापिटलमा गएर पहिला एकाउन्ट बनाउनु पर्ने हुन्छ, अनि त्यहाँदेखि यो सेयरलाई मैले सेल गर्न सक्छु। तपाईहरुको पनि इस्यु म्यानेजर कुन रहेको छ, सेयर ग्रुपको नाम के रहेको छ, ओपन इन्डेड या क्लोज इन्डेड, इस्यु म्यानेजर तपाईहरुको कुन हो, जुन सेयर तपाईले जुन म्युचुअल फन्ड एप्लाई गर्नुभएको थियो त्यो म्युचुअल फन्डको इस्यु म्यानेजर कुन कम्पनी रहेको छ तपाईले यहाँ हेरेर त्यो कम्पनीमा तपाईले पहिला एकाउन्ट बनाउनु पर्ने हुन्छ, अनि मात्र ओपन इन्डेड म्युचुअल फन्ड बेच्न सक्नुहुन्छ। मैले तपाईलाई एकाउन्ट बनाउने तरिका पनि सिकाएको छु र ओपन इन्डेड म्युचुअल फन्डलाई कसरी बेच्न सकिन्छ यसलाई पनि सिकाएको छु। तपाईले त्यहाँ गएर मेरो च्यानलमा गएर भिडियो अप्सनमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र म तपाईलाई अर्को देखाउँछु, क्लोज इन्डेड म्युचुअल फन्ड भनेको छ, यो पनि म्युचुअल फन्ड नै रहेको छ। यो क्लोज इन्डेड सेयर ग्रुपमा क्लोज इन्डेड म्युचुअल फन्ड यदि देखाएको छ भने यसलाई चाहिँ तपाईले सेकेन्डरी मार्केटबाट बेच्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरूले पनि जानिसक्नुभयो होला कि कस्तो किसिमको सेयरलाई चाहिँ हामीहरूले सेकेन्डरी मार्केटबाट बेच्न सकिँदैन र कस्तो किसिमको सेयरलाई चाहिँ अर्थात् म्युचुअल फन्डलाई चाहिँ हामीले सेकेन्डरी मार्केटबाट बेच्न सकिन्छ भन्ने कुरा तपाईले जानिसक्नुभयो होला। यदि तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा तपाईहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।